नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा एउटा सानो सपनाको फल लिएर आएको छु। सपनाको जानकारी दिनेछु आज तपाईँ। सपनामा यदि तपाईँले अनार देख्नुहुन्छ, अनार खानुहुन्छ अथवा अनार कसैबाट तपाईँले प्राप्त गर्दै हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई यस्तो राम्रो सपना हो। यदि गर्भवती देख्नुहुन्छ भने पुत्र प्राप्तिको योग बन्छ। कुनै व्यापारीले देख्नुहुन्छ भने धनलाभ तपाईँलाई मिल्नेवाला छ। कुनै विदेश यात्राको लागि तपाईँले तयार गर्दै हुनुहुन्छ भने तपाईँको विदेश यात्रा सफलता हुनेछ। अथवा कुनै पनि तपाईँले अवस्थामा देख्नुहुन्छ यदि अनार राम्रो रातो प्रकारको ठुलो दाना छ, तपाईँले त्यो अनार खाँदै हुनुहुन्छ र त्यो अनारको स्वाद अत्यन्तै मिठो, अत्यन्तै स्वादिष्ट छ भने र कुनै बिग्रेको छैन भने प्रसन्नता, खुसी, स्वास्थ्य, आरोग्य लाभ तपाईँलाई हुन्छ। यदि तपाईँ कुनै बिमारी अवस्थामा त्यसरी अनार खाँदै गरेको देख्नुहुन्छ भने जस्तै प्रकारको तपाईँको बिमारी भए पनि तपाईँको बिमारी ठिक हुनेछ। तर त्यही अनार पनि यदि अमिलो छ, एकदम कुहिएको छ, बिग्रेको छ अथवा देख्दै अलिकति नराम्रो खालको छ भने त्यस्तो अवस्थामा तपाईँलाई कुनै दुःख, कष्ट, चिन्ता अथवा असफलता या केही न केही समस्या पनि उत्पन्न हुन सक्छ। तर यदि अनार राम्रो छ, स्वादिष्ट छ, एकदम सबल छ र पुष्ट छ भने तपाईँको जीवनमा पनि पुष्टता, स्वाधीनता, खुसी, आनन्द, सफलता या उच्च पद प्राप्ति तपाईँलाई यो सपनामा अनार देख्नुको फल अत्यन्तै राम्रो मानिएको छ। आफैमा पनि एउटा जीवनमा पनि अनार हुनुको तपाईँलाई रक्त शोधक, रक्तवर्धक मानिएको छ, अत्यन्तै भिटामिनले युक्त मानिन्छ। त्यसै हुँदा अनार नबिग्रेको देख्नुहुन्छ भने अत्यन्तै राम्रो यो जानकारी तपाईँले पाउन सक्नुहुन्छ। त अवश्य दर्शकवृन्द, आजको विषयमा यो छोटो जानकारी थियो। यस्तै यस्तै अन्य पनि धेरै किसिमका तपाईँले भिडियोहरू हेर्न देख्न यस च्यानलबाट पाइरहनुहुनेछ, जस्तै ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि तल दिएको जुन वाट्सएप नम्बरबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर तपाईँले अङ्ग्रेजी अथवा नेपाली कुनै पनि माध्यमबाट सर्च गरेर खोज्न सक्नुहुनेछ। हवस् त मलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा एउटा सानो सपनाको फल लिएर आएको छु। सपनाको जानकारी दिनेछु आज तपाईँ। सपनामा यदि तपाईँले अनार देख्नुहुन्छ, अनार खानुहुन्छ अथवा अनार कसैबाट तपाईँले प्राप्त गर्दै हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई यस्तो राम्रो सपना हो। यदि गर्भवती देख्नुहुन्छ भने पुत्र प्राप्तिको योग बन्छ। कुनै व्यापारीले देख्नुहुन्छ भने धनलाभ तपाईँलाई मिल्नेवाला छ। कुनै विदेश यात्राको लागि तपाईँले तयार गर्दै हुनुहुन्छ भने तपाईँको विदेश यात्रा सफलता हुनेछ। अथवा कुनै पनि तपाईँले अवस्थामा देख्नुहुन्छ यदि अनार राम्रो रातो प्रकारको ठुलो दाना छ, तपाईँले त्यो अनार खाँदै हुनुहुन्छ र त्यो अनारको स्वाद अत्यन्तै मिठो, अत्यन्तै स्वादिष्ट छ भने र कुनै बिग्रेको छैन भने प्रसन्नता, खुसी, स्वास्थ्य, आरोग्य लाभ तपाईँलाई हुन्छ। यदि तपाईँ कुनै बिमारी अवस्थामा त्यसरी अनार खाँदै गरेको देख्नुहुन्छ भने जस्तै प्रकारको तपाईँको बिमारी भए पनि तपाईँको बिमारी ठिक हुनेछ। तर त्यही अनार पनि यदि अमिलो छ, एकदम कुहिएको छ, बिग्रेको छ अथवा देख्दै अलिकति नराम्रो खालको छ भने त्यस्तो अवस्थामा तपाईँलाई कुनै दुःख, कष्ट, चिन्ता अथवा असफलता या केही न केही समस्या पनि उत्पन्न हुन सक्छ। तर यदि अनार राम्रो छ, स्वादिष्ट छ, एकदम सबल छ र पुष्ट छ भने तपाईँको जीवनमा पनि पुष्टता, स्वाधीनता, खुसी, आनन्द, सफलता या उच्च पद प्राप्ति तपाईँलाई यो सपनामा अनार देख्नुको फल अत्यन्तै राम्रो मानिएको छ। आफैमा पनि एउटा जीवनमा पनि अनार हुनुको तपाईँलाई रक्त शोधक, रक्तवर्धक मानिएको छ, अत्यन्तै भिटामिनले युक्त मानिन्छ। त्यसै हुँदा अनार नबिग्रेको देख्नुहुन्छ भने अत्यन्तै राम्रो यो जानकारी तपाईँले पाउन सक्नुहुन्छ। त अवश्य दर्शकवृन्द, आजको विषयमा यो छोटो जानकारी थियो। यस्तै यस्तै अन्य पनि धेरै किसिमका तपाईँले भिडियोहरू हेर्न देख्न यस च्यानलबाट पाइरहनुहुनेछ, जस्तै ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि तल दिएको जुन वाट्सएप नम्बरबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर तपाईँले अङ्ग्रेजी अथवा नेपाली कुनै पनि माध्यमबाट सर्च गरेर खोज्न सक्नुहुनेछ। हवस् त मलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।